खबर कुराकानीमा यहाँलाई स्वागत छ। आज हामीसँग एनआरएन अमेरिकाका अध्यक्ष डाक्टर केशव पौडेल हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
एक महिना अगाडि काठमाडौँमा विश्व सम्मेलन भयो, तपाईँ त्यहाँ सक्रिय रूपमा उपस्थित हुनुहुन्थ्यो र तपाईँले त्यहाँबाट के सन्देश लिएर अमेरिका आउनुभयो?
तपाईँको प्रश्नको लागि एकदमै धेरै धेरै धन्यवाद। यहाँहरूले पनि हामी जस्तै मसँगै गएर त्यहाँको कार्यक्रममा भाग लिनुभएको हो र मलाई के लाग्यो भने अमेरिकाबाट जहिले पनि हामी धेरै ठुलो सङ्ख्यामा नेपालमा जान्छौँ र विश्व सम्मेलनमा भाग लिन्छौँ र नेपालको उपस्थिति कति साथीहरूले ल एकदमै बलियो भयो, कति साथीहरूले चाहिँ होइन फितलो रह्यो भन्ने किसिमको कुराहरू भए र मैले त्यसको सूक्ष्म अध्ययन गर्दाखेरि मैले के पाएँ भने आखिर सङ्ख्या मात्रै आफैमा ठुलो कुरो होइन, त्यहाँ चाहिँ एनआरएन मुभमेन्टमा यसको भावना बोकेर हामी कति समय अगाडिदेखि यसमा लगानी गऱ्यौँ र हामीले कस्तो किसिमको प्रस्तुति अब आगामी 2 वर्षमा चाहेका छौँ त्यसको खाका अहिलेदेखि निर्माण गर्नुपर्छ र हामीले एउटा पूर्व तयारीका साथ गऱ्यौँ भने अमेरिकाको एनआरएनले यो विश्व एनआरएनको मुभमेन्टमा नेतृत्व दिन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझेर आएका छौँ।
जस्तो तपाईँहरूले चाहिँ अमेरिका सबैभन्दा बढी एनआरएन सदस्य भएको राष्ट्र हो र तपाईँहरूले एनआरएन सचिवालय बनाउनको लागि पैसा पनि राम्रो पैसा सहयोग गरिरहनु भएको छ। पहिलादेखि नै तपाईँहरूको सहयोग एउटा उल्लेख्य छ। तर त्यो अनुसार अहिलेको तपाईँहरूलाई आइसिसीमा प्रतिनिधित्व हुन सकेन भन्ने गुनासो थियो र तपाईँहरूले अगाडि सार्नुभएको उम्मेदवार खगेन्द्र जीसीले नै जित्न सक्नु भएन। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभयो त?
होइन, अब हामीले कुनै पनि उम्मेदवारहरूलाई अगाडि सार्दै गर्दा उहाँहरूको कति पोटेन्सियल छ र हामीले कति अचिभ गर्न सकिन्छ भन्ने कुराहरूलाई केलाएर ध्यान दिएर गरेकै हौँ। हाम्रो अमेरिकामा भएका उम्मेदवारहरूमध्ये सबभन्दा योग्य खगेन्द्र जीसी हुनुहुन्थ्यो अहिलेको कन्टेक्स्टमा। त्यो भएको हुनाले उहाँलाई अगाडि सार्दाखेरि हामीले त्यो चाहिँ विजय हासिल गर्न सकिन्छ कि भनेर एउटा प्रयास गरेका हौँ र हामी केही हदसम्म सफल पनि भयौँ। उहाँ चाहिँ नि 6-7 जना उम्मेदवारहरूमध्ये तेस्रो नम्बरमा आउनुभयो, त्यो धेरै ठुलो सफलता हो। र त्यति भन्दै गर्दा हामी 100% ल खगेन्द्र जीसीले जिति नै हाल्नुहुन्छ भनेर एकदमै उत्साहित पनि थिएनौँ, किनभने हाम्रो लगानी एनआरएन मुभमेन्टमा अलिकति कम भयो भन्ने धेरै गुनासो पनि थियो र हामीले त्यसलाई हुँदाहुँदै पनि यदि हामीले सबै मान्छेहरूलाई युनाइट गर्न सक्यौँ र अमेरिका एउटा चाहिँ नि ठुलो एनसिसी हो र यसको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरालाई साथीहरूका माझ बुझाउन सक्यौँ भने हामीले सफलता हासिल गर्न सक्छौँ भन्ने विश्वासका साथ गएका थियौँ। र अब आउने दिनहरूमा चाहिँ यदि हामीले यो अहिलेको उसबाट सम्मेलनबाट के सिक्नुपर्छ भने यदि हामी अर्को वर्ष अर्को पटक आइसिसीमा प्रतिनिधित्व गर्न चाहन्छौँ भने हामीले अहिलेदेखि नै खगेन्द्र जीसी जस्ता अरू साथीहरू जो पोटेन्सियल हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि लैजाने र उहाँहरूलाई हामीले सहयोग गर्ने र उहाँहरूको नेतृत्व विकास र नेटवर्किङको कुराहरू चाहिँ अहिलेदेखि नै अगाडि बढायो भने भविष्यमा अवश्य पनि गर्न सकिन्छ भन्ने कुरा हामीले बुझेका छौँ।
खगेन्द्र जीसीले चुनावमा सफलता पाउनु भएन, अर्को कोषाध्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, उहाँले पनि सफलता पाउनु भएन। अब आइसिसीमा तपाईँहरूको रोल भूमिका के हुन्छ त? कसरी तपाईँहरू अमेरिकालाई रिसेप, कसरी अमेरिकालाई चाहिँ आइसिसीमा आफ्ना कुराहरू राख्ने वातावरण बनाउनुहुन्छ, कसरी अगाडि?
अमेरिकाको प्रतिनिधित्व आइसिसीमा भएन र अमेरिकाले सफलता हासिल गरेन भन्ने कुरामा म 100% सहमत छैन, किनभने यो केही हदसम्म सफलता हो। खगेन्द्र जीसीलाई हामीले परिचित गराउन सक्यौँ र राजेन्द्र शिवाकोटी उठ्नु भएको थियो, उहाँहरूलाई र अरू साथीहरू जो चाहिँ नि आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई हामीले विश्व समुदाय समक्ष परिचय गराउन सक्यौँ र त्यसकै फलस्वरूप हामीले चाहिँ हाम्रो अमेरिकाबाट खगेन्द्र जीसीलाई सम्मानस्वरूप उहाँलाई आइसिसीमा हामीले पठाएका छौँ र उहाँहरू अहिले चुनाव उठ्दैमा अथवा हार्दैमा उहाँहरूले गर्न नसक्ने भन्ने होइन, उहाँहरूको प्रतिनिधित्व पनि भएको छ। अब राजेन्द्रजीले पनि गर्न खोज्नुभयो भने उहाँले पनि पाउनुहुन्छ, अरू साथीहरूले पनि गर्न खोज्नुभयो भने पाउनुहुन्छ। अब अहिले खगेन्द्र जीसी चाहिँ आइसिसीमा जानुभएको छ, हाम्रो चाहिँ आरसी डिआरसी साथीहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ अमेरिकाको एनसिसीलाई विश्व समुदायको आइसिसी समक्ष जोड्ने काम गर्नुहुन्छ र आगामी दिनहरूमा उहाँहरू इन्ट्रेस्टेड हुनुभयो र उहाँहरूले काम गरेर देखाउनु भयो भने हामीले अवश्य पनि उहाँहरूलाई अगाडि बढाउन सक्छौँ। र अरू साथीहरू पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्छ अमेरिकाका जो चाहिँ आइसिसीमा बसेर काम गर्न चाहनुहुन्छ, ती सबै साथीहरूलाई हामीले चाहिँ मार्ग प्रशस्त गरिदिन्छौँ, बाटो खोलिदिन्छौँ, उहाँहरूलाई सपोर्ट गर्छौँ र उहाँहरू जो साथीहरू नेतृत्व लिन चाहनुहुन्छ र नेतृत्व लिन सक्षम हुनुहुन्छ उहाँहरू अवश्य पनि अर्को पटक आइसिसीको आइइएसमा अथवा चाहिँ आइसिसीको कमिटीमा आउन सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब अलिकति सन्दर्भ परिवर्तन गरौँ। तपाईँ अध्यक्ष हुनुभएको 6 महिना भयो।
6 महिनामा तपाईँले आफ्नो कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको मूल्याङ्कन के छ आफ्नो?
अब हाम्रो 6 महिनाको कार्यक्रम अत्यन्त सफल भयो भन्छु मैले, किनभने हामी जुन दिन हाम्रो घोषणा भयो, हाम्रो चाहिँ नि फर्मल्ली ह्यान्डओभर पनि नहुँदै हामी देशमा चाहिँ विपत्ति पर्यो, महाभूकम्प आयो र हामीले अहिलेका एनआरएन, त्यो बेलाका तत्कालीन एनआरएन एनसिसीका कमिटीका साथीहरू र जितेका साथीहरूको संयुक्त बैठक इमिडिएटली बस्यौँ। तुरुन्त बसेर हामीले के डिसिसन गऱ्यौँ भन्दा यो चाहिँ नि देशलाई परेको ठुलो विपत्ति हो र एनआरएन अमेरिकाले चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले $2 लाख, 2 करोड नेपाली रुपियाँ घोषणा गऱ्यौँ। तुरुन्तै एक हप्ताभित्र हामी 24 जनाको टिम अमेरिकाबाट नेपाल लिएर गयौँ र हामीले सकेको सहयोग गऱ्यौँ। 2-4 ठाउँमा गयौँ। रसुवामा मुख्य रूपमा सबभन्दा विकट ठाउँमा, कोही पनि जान नसकेको ठाउँमा आइसिसीसँग हामीले समन्वय गरेर भोलिपल्टै हामी अमेरिकाबाट गएको भोलिपल्टै रसुवा गयौँ, उपचार गऱ्यौँ, राहत वितरण गऱ्यौँ। त्यस पछाडि अब धादिङ, सिन्धुपाल्चोक, काठमाडौँका अरू ठाउँहरूमा पनि हाम्रो साथीहरू जानुभयो र राहत वितरण गर्नुभयो। त्यस पछाडि अब हामी नेपालबाट अमेरिका फर्क्यौँ। त्यस हाम्रो चाहिँ नि के थियो त भन्दाखेरि हामीले अब यो एनआरएन एनसिसीलाई चाहिँ अलिकति साइन्टिफिक किसिमले, अलिकति तयारीबद्ध हिसाबले यसलाई अगाडि बढाउनु पर्यो भनेर एउटा चाहिँ कार्यक्रम प्रस्तुत गर्ने भनेर हाम्रो इलेक्सन भएको एक महिनाभित्र हामीले चाहिँ बाल्टिमोरमा एउटा चाहिँ कार्यक्रम तर्जुमा र कार्यक्रम चाहिँ नियमावली प्रस्तुतिको एउटा चाहिँ मिटिङ राख्यौँ र त्यो कार्यक्रम प्रस्तुत गऱ्यौँ। त्यो कार्यक्रमलाई चाहिँ सम्पूर्ण अमेरिकामा बस्ने एनआरएन मात्र होइन, हाम्रो आइसिसीका अध्यक्षले समेत त्यसलाई एप्रिसिएट गर्नुभयो र उहाँले चाहिँ के भन्नुभयो भने हामीले आइसिसीलाई पनि यही मोडलमा लानुपर्छ, हाम्रो कार्यक्रमहरू यसरी नै बनाउनुपर्छ र बनाएको कुराहरूलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने किसिमको कुराहरू गर्नुभयो। हामीले अब कार्यक्रम बनाएका छौँ, त्यसलाई हामीले कार्यान्वयनमा ल्याउन कोसिस गरिरहेका छौँ। कति सफल भइन्छ त्यो चाहिँ हामीले भोलि हेर्दै जाने कुरा हो। र त्यस पछाडि अब अमेरिकाका सम्पूर्ण अर्गनाइजेसनहरूलाई साथमा लिएर हामीले नेपालमा के राहत दिन सकिन्छ त यो भूकम्पबाट गएको, भूकम्पले असर गरेकोमा भनेर भन्दाखेरि त्यहाँ टिपिएसको अप्सन आयो, टेम्पोररी प्रोटेक्टेड स्ट्याटस। त्यसमा पनि हामीले अरू सबै अर्गनाइजेसनहरूलाई फुल्ली सहयोग गरेर, प्रेसराइज गरेर, अमेरिकन सरकारलाई रिक्वेस्ट गरेर एउटा टिपिएसको चाहिँ नि सहुलियत राहत नेपालीहरूले पाउनुभयो। र अहिलेसम्म तपाईँले हेर्नुहोस् 7,500 जना मान्छेहरूले चाहिँ टिपिएस भरिसक्नु भएको छ र 2,500 मान्छेहरूको अहिले स्वीकृत भइसकेको अवस्था छ। त्यो पनि ठुलो सफलता हो नेपाली कम्युनिटीको। र त्यो प्रोसेसमा हेर्दाखेरि चाहिँ हामीले के बुझ्यौँ भने नेपालीहरू परेका बेला एकत्रित हुन सक्छन्, एकताबद्ध हुन सक्छन् र त्यसले धेरै राम्रो मेसेज दिन्छ। अमेरिका सरकारले त्यो कुरा सुन्यो र नेपाल सरकारले पनि त्यसलाई सहयोग गर्यो र हामी एकताबद्ध भयौँ भने हामीले गर्न खोजेको कुराहरू सफल हुन्छन् भन्ने एउटा सन्देश त्यसबाट पायौँ हामीले र ठुलो पाठ सिकिएको छ र सबैले त्यसबाट सहुलियत पाउनुभएको छ। त्यस पछाडि अब फेरि अब अहिले चाहिँ विभिन्न तपाईँले अघि भनिसक्नु विश्व सम्मेलन भयो, हामी सबै साथीहरू एकदमै ठुलो जमात अमेरिकाबाट नेपाल गयो। त्यहाँ चाहिँ जम्मा 107 जना 110 जना हामीले पठाउन सक्ने अवस्था थियो। 250 जना चाहिँ मान्छे आकाङ्क्षीहरूको निवेदन आयो विश्व सम्मेलनमा प्रतिनिधि भएर जानका लागि र हामीले जम्मा 107 जना 110 जनालाई पठायौँ। तर बाँकी रहेका अरू जो आकाङ्क्षी हुनुहुन्थ्यो उहाँहरू सबैजना जानुभयो। उहाँहरू भोट हाल्न नपाउँदा पनि एकदमै उत्साहका साथ जानुभयो, त्यसलाई वाच गर्नुभयो, अब्जर्भ गर्नुभयो र विश्व समुदायमा एनआरएनले के गर्न सक्दो रहेछ, के गर्नुपर्ने रहेछ भन्ने कुराहरू बुझेर आउनुभयो र त्यो एउटा ठुलो सफलताको रूपमा मैले लिएको छु। र त्यस्तै अब अहिले चाहिँ तपाईँको हेर्नुहोस्, अब नेपालमा समस्या छ, एउटा यो चाहिँ ब्लकेडले समस्या परेको छ, तराई मधेसको आन्दोलनले समस्या परेको छ। त्यसमा पनि अमेरिका बस्ने नेपालीहरू चुप लाएर बस्न हुँदैन, नेपालका लागि सहयोग गर्नुपर्छ। हुन त ती दुईवटा कुराहरू फरक फरक विषय हुन्, हामीले फरक फरक किसिमले डिल गर्नुपर्छ भनेर लागेका छौँ। तराईको समस्या भनेको हाम्रो आन्तरिक समस्या हो, देशभित्र वार्ताका माध्यमबाट तराईका लिडरहरू, जनसमुदायहरूलाई चाहिँ सरकारले चाहिँ तुरुन्त वार्तामा ल्याएर उहाँहरूसँग वार्तामा बसेर समस्या समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र हामीले चाहिँ यो नाकाबन्दी गरिनु पनि इन्डियाले गर्नु राम्रो होइन र यसलाई चाहिँ तुरुन्त हटाउनुपर्छ भनेर धेरै कोसिसहरू गऱ्यौँ। संयुक्त राष्ट्रसङ्घको अफिस अगाडि हामीले चाहिँ प्रदर्शन गऱ्यौँ, डिसीमा ठुलो प्रदर्शन भयो सम्पूर्ण अर्गनाइजेसनहरू मिलेर। र त्यो एनआरएनले गरेको न्युयोर्कको प्रदर्शन, र्याली र त्यसबाट दिएको चाहिँ मेमोरेन्डम र डिसीको मेमोरेन्डम यी सबै पोजिटिभ रूपमा लिएको छ। हाम्रो चाहिँ न्युयोर्कको कार्यक्रमपछि बान की मुनले चाहिँ एउटा प्रस्ताव के अरे एउटा चाहिँ अमेरिका सबै जनसमुदायलाई, विश्व समुदायलाई उहाँले चाहिँ कसले यो नाकाबन्दी गरेको, नाकाबन्दी चाहिँ तुरुन्त हटाउनु पर्यो, नेपालमा चाहिँ ह्युमेनिटेरियन क्राइसिस छ भनेर एउटा चाहिँ वक्तव्य निकाल्नुभयो। त्यसलाई पनि हामी ठुलो सफलताको रूपमा लिएका छौँ। अब त्यस्तै धेरै कुराहरू छन्, हामीले छोटै समयमा पनि धेरै कुराहरू गर्ने मौका पाएका छौँ।
अब तपाईँ कसरी जाने तयारी गरिरहनु भएको छ? 6 महिना कार्यकाल त सकियो, तपाईँले आफ्नो उपलब्धिहरू बताउनु भयो। अब चाहिँ तपाईँको इमिडिएट देखिने कामहरू, हाम्रो नेपाली समुदायलाई फाइदा हुने कामहरू चाहिँ के गर्दै हुनुहुन्छ?
अब पहिला कुरो मेरो चाहिँ जहिले पनि तपाईँसँग पहिला पनि हामीले डिस्कसन गरेका थियौँ साथीहरूसँग भन्दाखेरि मेरो चाहिँ नेपाली कम्युनिटीलाई सकेसम्म बृहत र एकताबद्ध बनाउने मेरो चाहिँ नम्बर 1 प्लान हो र त्यसैका लागि हामी अगाडि बढ्छौँ। अब जस्तो हाम्रो कमिटीहरू फुलफिल भएका छैनन्, टास्क फोर्सहरू हामीले फुलफिल गर्न सकेका छैनौँ, ती कुराहरूलाई अगाडि बढाउँछौँ। त्यस पछाडि अब चाहिँ नेपालमा कसरी लगानी बढाउन सकिन्छ त, नेपालमा अरू विकासका लागि एनआरएनको चाहिँ साझेदारी कसरी सम्भव हुन्छ त, अब यो डिजास्टरहरूदेखि लिएर दुःखको बेलामा गर्ने मात्रैमा हामी सीमित नरहेर अब आउने दिनहरूमा नेपाललाई आर्थिक विकासका लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने किसिमको योजनाहरू ल्याउँछौँ। हामीले लगानीका वातावरण का लागि अब हाम्रो अमेरिकाका साथीहरूलाई चाहिँ एकत्रित गरिरहेका छौँ। अब हामीले कुनै स्वास्थ्य सम्बन्धी कुराहरूमा लगानी गर्न खोजिरहेका छौँ, हाइड्रो पावरमा, अरू कुनै एउटा अपर्च्युनिटी आउने बित्तिकै हामी अमेरिकाका साथीहरूलाई ल है यस्तो अपर्च्युनिटी छ, तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। यो चाहिँ एनआरएनले डाइरेक्ट आफ्नो इन्भल्भमेन्टमा गर्ने होइन, तर तपाईँहरूलाई सपोर्ट गर्ने हो र नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अमेरिकामा एनआरएन हुनुहुन्छ तपाईँहरूलाई चाहिँ हामीले सहयोग गर्छौँ, एउटा कोअर्डिनेसन गरिदिन्छौँ र तपाईँहरू सबै समूहको एउटा चाहिँ मिलीमतोमा अथवा समझदारीमा अथवा चाहिँ नि सरसल्लाहमा तपाईँहरू हामी बसेर एउटा चाहिँ नेपालका लागि के गर्न सकिन्छ भन्ने कुरामा अमेरिकाको एनआरएनले गर्छ। र त्यस्तै धेरै कुराहरू छन्। अब हामीले यहाँ अमेरिकामा गर्ने कुराहरू र नेपालका लागि गर्ने कुराहरू छुट्टा छुट्टै छन्। हामी यो विस्तृत रूपमा अझै छलफल।
जस्तो अहिले नेपालको नयाँ संविधान आयो, त्यसमा दोहोरो नागरिकताको विषय पनि पर्यो, प्रवेश पाएको छ त्यहाँ, र त्यसले तपाईँलाई लगानीलाई नेपालमा लगानी लैजानको लागि, नाफामूलक क्षेत्रमा लगानी लैजानको लागि ढोका खुल्छ कि खुल्दैन त्यसले?
एकदमै यो त कस्तो राम्रो भएको छ भने मैले जो पनि साथीहरूसँग कुरा गर्छु, ओहो मेरो त अमेरिकाको नागरिकता थियो, नेपाल जान अलिक गाह्रो भइरहेको थियो, लगानी गर्दाखेरि पैसा फिर्ता आउने कि नआउने भनेर साथीहरू मलाई सोधिरहनु भएको थियो। अब अहिले नागरिकता कुरा आउने बित्तिकै सबै साथीहरू अब हामी त दुवैतिर लगानी गर्न पाइने भयो नि, ल होइन त के गर्ने, हामीले के गर्नुपर्छ भनेर मलाई सोधिराख्नु भएको छ। अब हामीले संविधानमा त्यो कुरा पायौँ, एकदमै सकारात्मक पक्ष छ। सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू नेपालमा लगानी गर्नका लागि अब उत्सुक हुनुहुन्छ, लालायित हुनुहुन्छ, तर उहाँहरूले अब अझै पनि वाच गरेर बसेको अवस्था छ। अब उहाँहरूले सोध्नुहुन्छ, मसँग उत्तर छैन, के हुन्छ त अब भनेर भन्दाखेरि अब नेपाल सरकारले ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो नागरिकता सम्बन्धी, र त्यसले कति सजिलोसँग आउँछ त्यसले पनि फरक पर्छ। तर यो आफैमा यो संविधानमा यो गैर आवासीय नागरिकता समावेश गरिनु अत्यन्त सकारात्मक पक्ष हो र यो कोसेढुङ्गा नेपालको विकासमा यो एउटा एकदमै कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अमेरिकामा लगानी गर्न चाहनेहरू, यहाँका व्यवसायीहरू के भन्छन् भने चाहिँ डबल ट्याक्सेसन ट्रिटी नेपाल र अमेरिका बिच भइदियो भने अझै सजिलो हुन्छ, किनभने ट्याक्स एक ठाउँमा तिर्यो भने चाहिँ उन्मुक्ति पाइन्छ भनेर भनिरहेको छन्। यो डबल ट्याक्सेसन ट्रिटीलाई चाहिँ यो उन्मुक्ति सम्बन्धी चाहिँ कानुन बनाउनको लागि चाहिँ तपाईँहरूको पहल कस्तो, कसरी हेरिरहनु भएको छ यसलाई?
हो, अब त्यो पहल चाहिँ पहिला पनि भएको रहेछ, मैले धेरै अग्रजहरूसँग बुझ्दाखेरि, तर एकदम सतही हिसाबले, सुपरफिसियल हिसाबले र कोही मान्छेले पनि ओनरसिप नलिकन भएको हुनाले यो चाहिँ सम्भव नभएको हो। अब हामीले के गर्नुपर्छ भने मैले चाहिँ एउटा हाम्रो कार्यक्रम प्रस्तुत गर्ने क्रममा साथीहरूलाई जिम्मेवारी विभाजन गरेको छु। त्यो विभाजनको रूपमा चाहिँ एकजना बोर्ड डिरेक्टर, अरू दुई चारजना साथीहरू मिलेर त्यो कार्यक्रमलाई कसरी सुरु गर्ने भनेर चाहिँ जिम्मेवारी पाउनु भएको छ। मेरो विचारमा चाहिँ पहिला चाहिँ हामीले नेपाल सरकारसँग यो बारेमा छलफल गर्नुपर्छ। हामीले राजदूत हुनुहुन्छ डिसीमा डाक्टर अर्जुन कार्की, उहाँका टिमहरू हुनुहुन्छ, नयाँ साथीहरू आउनु भएको छ, सबै उहाँहरूसँग कोअर्डिनेट गरेर हामीले कसरी त्यसलाई सुरुवात गर्न सकिन्छ भन्ने कुरा नेपाल सरकारबाटै सुरुवात गराउनुपर्छ, अमेरिका सरकारबाट सुरुवात गराउन सकिन्न। तर नेपाल सरकारबाट सुरुवात गराइसकेपछि अमेरिकाको सरकारसँग हामीले पहल गरेर दुईवटा एउटा चाहिँ ट्रिटीलाई चाहिँ एउटा कन्क्लुजनमा ल्याउने हामीले कोसिस गर्नेछौँ र हामीले भरमग्दुर कोसिस गरेर हामी
यसमा डबल ट्याक्सेसन ट्रिटी हुनुपर्छ भनेर तपाईँहरू चाहिँ पहल गरिरहनु भएको छ।
हाम्रो त त्यो पहिलेदेखि नै अडान हो र ड्युअल ट्याक्सेसन ट्रिटी चाहिँ अब संसारका 60-70 वटा कन्ट्रीमा छ त्यो, र नेपालले पनि त्यो गर्नुपर्छ र त्यो गर्दाखेरि नेपाल र नेपालीलाई फाइदा हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
डाक्टर साहब, अन्तिममा तपाईँसँग अब अरू प्रतिस्पर्धी उम्मेदवार पनि हुनुहुन्थ्यो 6 महिना अगाडि चुनाव लड्दा, उहाँहरूलाई तपाईँले समेट्न सक्नु भएन भन्ने गुनासो आइरहेको छ। तपाईँहरूले उहाँहरू फेरि तपाईँहरूको यो भित्र पनि आउनु भएन भन्ने चाहिँ कहीँ कहीँ सुनिन्छ। उहाँहरू र तपाईँहरूको रिलेसन र तपाईँका प्रतिस्पर्धी उम्मेदवारहरूसँग तपाईँको फेरि आएर काम गर्न सक्ने सम्भावना के देखिन्छ?
एकदमै राम्रो छ। मैले त त्यो प्रयास एभ्री डे गरिरहेको छु, साथीहरूसँग कन्सल्टेसनमा छु, उहाँहरूसँग टचमा छु। उहाँहरू कुन किसिमको रेस्पोन्सिबिलिटी लिएर आउन चाहनुहुन्छ उहाँहरूलाई जहिले पनि स्वागत छ। र त्यही क्रममा अस्ति नेपाल जाँदाखेरि डेलिगेट्स बनेर हामी जान्छौँ, एनआरएनमा आउँछौँ भनेर भन्नुभयो। उहाँहरूलाई स्वतस्फूर्त रूपमा लगियो र उहाँहरू धेरैजना चाहिँ नि चुनावमा पराजित साथीहरू जानुभयो र उहाँहरूले एकदमै ठुलो कन्ट्रिब्युसन गर्नुभयो। र आगामी दिनमा पनि एनआरएन एनसिसीको कार्यक्रममा उहाँहरू जहाँ आउन चाहनुहुन्छ उहाँहरूलाई स्वागत। हामीले के गरेर उहाँहरूलाई चाहिँ नि उहाँहरूको नेतृत्वलाई एनआरएनको हितका लागि उपयोग गर्न सकिन्छ, हामी सधैँ त्यसका लागि तत्पर छौँ। र त्यसका लागि मेरो आफ्नो व्यक्तिगत इगो र अथवा चाहिँ नि सङ्गठनका अरू साथीहरूको कुराहरूभन्दा पनि सङ्गठनलाई बृहत्तर बनाउनका लागि हाम्रा चाहिँ नि एउटै विचार भएका अथवा फरक विचार भएका चुनावमा उठेका, हारेका, जितेका सबै मान्छेहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकताबद्ध बनाएर लाने हाम्रो प्रयास हो। र त्यसमा उहाँहरू आउनुहुनेछ, ढिलो छिटो उहाँहरू हामीसँग मिलेर काम गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। त्यसका लागि हामी हदैसम्म प्रयास गर्नेछौँ, अझै हामी हदैसम्म लचकता अपनाएर हामी प्रयास गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
डाक्टर साहब, यहाँको समयको लागि धन्यवाद। हाम्रो समय पनि सिद्धिएको छ, तपाईँले हामीलाई समय दिनुभयो। भविष्यमा पनि हामी तपाईँसित फेरि कुराकानी गर्नेछौँ। यहाँलाई फेरि धन्यवाद।
धन्यवाद हजुर, मलाई यो कार्यक्रममा बोलाउनु भयो। कार्यक्रम बोलाएर यो मौका दिनुभएकोमा तपाईँ विजयजी र विकास नेउपानेजीलाई धन्यवाद दिन चाहन्छु। फेरि तपाईँहरूसँग पछि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you.
NRN विश्व सम्मेलन सकिएको झन्डै एक महिना भएको छ र यो विश्व सम्मेलनमा एनआरएन अमेरिकाले एकजुट भएर आफूलाई प्रस्तुत गरेको थियो। यो सबभन्दा ठुलो सकारात्मक पक्ष थियो र अहिले हामीले डाक्टर केशव पौडेलको कुराकानी पनि सुन्यौँ र उहाँले पनि अझै एकजुट बनाएर लाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र लगानी र डबल ट्याक्सेसन हटाउने, अमेरिका र नेपालमा दुवैतिर ट्याक्स तिर्नुपर्ने अवस्था हटाउने बाचा गरेर जानुभएको छ। तपाईँ हिमालय खबर हेर्दै गर्नुहोला। यहाँको समयको लागि पनि धन्यवाद।